यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र वरिष्ठ अधिवक्ता संविधान सभाका सदस्य रामनारायण विडारी हुन्छ। विडारीजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि सहकारी ठगी प्रकरणमा पूर्व प्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने पक्राउ पर्नुभयो।
हजुर,
उहाँ विरुद्ध कृत्यसहित सङ्गठित अपराधमा अनुसन्धान गर्न अदालतको अनुमति। अब यो प्रकरण कसरी टुङ्गिन्छ?
यो त यसलाई मान्छेले धेरै हल्ला गरिराख्नुपर्ने कुरा पनि होइन, चर्चा गर्नुपर्ने कुरा पनि होइन। देशभरि कति मान्छे पक्राउ परेका छन्, कति निर्दोष मान्छे जेलमा छन्, देशभरि कति अनुसन्धान भइरहेको छ। त्यस्तै आम नागरिक मध्ये एक नागरिक होइन, खालि के हो भने उनीले पदमा बसेर आफूलाई कारवाही गर्न रोकेकासम्म थिए भने अब अदालतले सामान्य प्रक्रिया अनुसार जुन नेपालको प्रचलित कानुन छ त्यो प्रक्रिया अनुसार अनुमति दियो होला, पक्राउ परे होलान्, अनुसन्धान होला। बल्ल अनुसन्धान सुरु भयो। संसदीय समिति त खानपिनको लागि भएको थियो, अनुसन्धान अब भयो। नेपाल कहिले सैन्य विकास हुन्छ भने जब संसदले भन्नै नपरोस्, जनताले भन्नै नपरोस्, यहाँको अनुसन्धान गर्ने निकायहरू कानुन बमोजिम ऐन बमोजिम सक्रिय भएर जो सुकैलाई अनुसन्धान गर्न सक्ने पद्धति कहिले विकास हुन्छ? के प्रहरीलाई संसदीय समितिले सिफारिस गरेपछि मात्रै अनुसन्धान गर्ने हो? सिडिओले गर्नुपर्ने काम संसदीय समितिले भनेपछि मात्रै गर्नुपर्ने हो? के अब चाहिँ नि संसदीय समितिको सिफारिसमा सिडिओले नागरिकता दिने वा नदिने निर्णय गर्ने हो? आफ्नो काम प्रहरीले गर्नु पर्थ्यो पहिल्यै, चाहे रविजी गृहमन्त्री हुन् चाहे रविजी गृहमन्त्री नहुन्, प्रहरी ऐनले प्रहरीलाई दिएको अधिकार प्रहरीले प्रयोग गर्न नसक्ने परिस्थिति नेपालमा रहेछ भन्ने पुष्टि भयो। नेपालमा जहिले प्रहरीले चाहिँ आफ्नो अधिकार प्रयोग कसैलाई नसोधिकन, कसैको सिफारिस नभइकन आफ्नै तरिकाले कानुन बमोजिम ऐन बमोजिम अनुसन्धान गर्ने पद्धति जहिले बस्छ त्यही बेलादेखि विकासको मेलो सुरु हुन्छ। त्यसो भएको हुनाले यसलाई धेरै चर्चा गरिराख्नुपर्ने कुरा होइन।
होइन रामनारायण विडारीजी, अब रविजीले पक्राउ पर्नु अघि जुन कुरा भन्नुभएको छ, यो सरकार मर्यो अब क्रिया बस्ने भन्नुभएको छ र मेरो हातमा हतकडी र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा तस्करले दिएको करोडौँको घडी उहाँको तर्कहरू छ र यो सरकार अब ढाल्नुपर्छ, यसको दिनगन्ती सुरु भयो भनेर पनि उहाँले बताउनु भएको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, अब यो उहाँको कुरा होला, उहाँसँग विश्व एउटा मेरो चाहिँ नि सुझाव के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आफ्नो नेता वा कुनै कार्यकर्तालाई अनुसन्धान गर्न लाग्दाखेरि त्यो सँगसँगै त्यसको विरुद्धमा, त्यो अनुसन्धानको विरुद्धमा अगाडि पर्नु भनेको त्यो पार्टी बदनाम हुनु हो। त्यसकारणले त्यो पार्टीले जुन प्रकारको हरकत गर्न खोजिराखेका छ, कस कसले लगाएका छन्, मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न प्रकारका व्यक्तित्वहरू छन्, विभिन्न प्रकारका चाहिँ विज्ञहरू समेत छन्, ती युवाहरू छन्। तिनीहरूले यो चाहिँ नि यस्तो चाहिँ अपराधजन्य कार्य अरबौं रुपियाँ नेपाली जनता गरिबका अपचलन गरेर, मिडिया चलाएर, हल्ला खल्ला गरेर अब सुरु दिनदेखि अहिलेसम्म एक लौटी रूपमा चाहिँ नि उहाँ विवादग्रस्त मान्छे हो। सुरु दिनदेखि अहिलेसम्म रवि लामिछाने विवादग्रस्त नभएको, विवाद नभएको कहिले देखियो? तर रविजीलाई बचाउने तिनटै पार्टीले इच्छा व्यक्त गरे पहिला पनि। त्यसकारणले पासपोर्टमा चाहे नागरिकतामा चाहिँ सधैँ चाहिँ के गरिरहे उहाँले, ती तिनवटा पार्टीले सहयोग गरिदिएको कारणले गर्दा उहाँ फेरि चाहिँ जागेर आउनुभयो। त यस्तै प्रकारले अहिले पनि तिनटै पार्टीले उहाँलाई तानातान गरिरहेछ। मलाई त अहिले पनि आशंका छ, मुद्दा कमजोर बनाउनको निम्ति संसदीय समिति गठन गरेर संसदीय समितिले दोहोरो अर्थ लाग्ने द्वैध भाषाको चाहिँ प्रतिवेदन दिएर सो प्रतिवेदनको आधारमा सिफारिस गरेर अनुसन्धान गर्न लागि छ। यो अनुसन्धान कमजोर बनाएर फेरि फुत्काइदिने अनि अदालतबाट चाहिँ नि के भन्ने ला देखिस् त म कति के अरे चाहिँ सफा रहेछु भनेर फेरि चाहिँ जनतालाई झुक्क्याउने काम होला कि भन्ने आशंका छ। त्यसकारण त अनुसन्धान अधिकारीले हाम्रो फौजदारी न्यायको सिद्धान्त अनुसार संसदीय समितिको हवाला नदिएर आफ्नै ढङ्ग र चरित्रबाट आफ्नै कानुन बमोजिम अनुसन्धान गरेर बल्ल अनुसन्धान सुरु भयो। हिजो अस्ति त हल्ला खल्ला थियो, बार्गेनिङ थियो, राजनीतिक लेनदेन थियो, फकाउने फुल्याउने कुरा थियो, मोलतोल गर्ने कुरा थियो। अब त्यो संसदीय समिति बाहेक अहिलेको अनुसन्धान अधिकारीले अनुसन्धान राम्रोसँग गरेर भाँती पुर्याएर कानुनी प्रक्रिया पुरा गरेर चाहिँ मुद्दा दायर गर्नुपर्दछ।
होइन, अब तपाईँले त कानुन रूपमा पनि बुझ्नु भएको छ होइन, तपाईँ वरिष्ठ अधिवक्ता हो। अब सहकारी ठगी प्रकरणमा साँच्चीकै अब कस्तो किसिमको कारवाही हुन सक्छ, त्यसको सम्भावना के छ? अनुसन्धान सुरु भयो, अब आजबाट सुरु होला, भोलिबाट सुरु होला, उहाँलाई पक्रेर लगिसकेको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब उहाँको भनाइ छ यो राजनीति पूर्वाग्रहबाट ग्रसित भएर म माथि षड्यन्त्र गरेको सरकारले, वर्तमान सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ उहाँले।
यदि त्यसो हो भने राजनीतिक षड्यन्त्रबाट पूर्वाग्रही भएर हिजै मुद्दा लागेर अहिले फैसला भइसक्नु पर्ने होइन त रविजीको। उहाँ पनि राजनीतिक मुद्दा, राजनीतिक कुराबाट पूर्वाग्रही भएर उहाँलाई मुद्दै नलाग्ने भनेर संसद एक महिनासम्म अवरुद्ध भएर, संसद एक महिनासम्म अवरुद्ध भएर त्यसपछि पनि मुद्दै नलाग्ने, नचाहिने खालको संसदीय समिति गठन गर्ने, यी प्रकारका नाटकहरू गठन गर्नै नदिने र गठन गर्नुपर्छ भन्नेको बिचमा त्यत्रो द्वन्द्व चलेर त्यो राजनीतिक पूर्वाग्रहबाट उहाँ कारवाही नपरे होइन त। उहाँ गृहमन्त्री हुँदा त कारवाही पर्नु भएन त। हाम्रो देशको विडम्बना यही हो, किनभने सत्तासीन मान्छेहरूलाई मुद्दा लाग्दैन भन्ने कुरा प्रचण्डले मात्रै एकचोटि ब्रेक गरिदिनु भयो। सत्तामा भइरहेको पार्टीका प्रमुख नेता मध्ये सेकेन्ड नेता समेतलाई मुद्दा लगाइदिनु भयो। बालवाला चाहिँ नि के अरे बाहलवाला सचिवहरूलाई मुद्दा लगाउनु भयो। त्यो चाहिँ प्रचण्डले मात्रै रेकर्ड ब्रेक गर्नुभयो। नत्र नेपालमा सत्तामा भएकाहरूले जे मन लाग्ने गर्ने, सत्तामा नभएपछि मात्रै मुद्दा लाग्ने थियो। अरू देशमा त्यस्तो हुन्न, बालवाला प्रधानमन्त्रीलाई मुद्दा लाग्छ, बालवाला मन्त्रीलाई मुद्दा लाग्छ, बालवाला राष्ट्रपतिलाई मुद्दा लाग्छ। तर हामी कहाँ त्यो संस्कार त्यही हो, राजनैतिक पूर्वाग्रह भने चाहिँ यो चाहिँ हो। उहाँलाई मुद्दा नलागेको कारण, उहाँलाई पक्राउ नगरिएको कारण, उहाँलाई अनुसन्धान नगरिएको कारण चाहिँ राजनैतिक पूर्वाग्रह थियो। अब अहिले राजनीतिक पूर्वाग्रह छ कि छैन भन्दा उहाँ आउनुभयो, बार्गेनिङ गर्नुभयो के ओलीजीसँग, के के मिलेन, के भयो। अब अहिले पनि बार्गेनिङ चलिरहेकै छ। मुद्दाको अनुसन्धान कमजोर पारेर लैजाने प्रक्रिया गर्न सक्छन् भन्ने अझै आशंका छ। त्यसो भएको हुनाले उहाँसँग त 20वटा भोट छ, 21वटा भोट छ सदनमा। त्यो भोट चाहिँ नि काङ्ग्रेसलाई चाहिएको छ, त्यो भोट माओवादीलाई चाहिएको छ, त्यो भोट चाहिँ नि एमालेलाई चाहिएको छ। त्यस कारणले उहाँले चाहिँ नि त्यो चाहिँ नि भोटको कारणबाट बार्गेनिङ गर्ने काम चाहिँ गरिराख्नु भएको छ। जनताको पैसा ठगेर कुमल्या ल्याएर अनाहकमा विभिन्न एक महिनामा लाखौँ लाख चाहिँ नि 10 लाख 20 लाख चाहिँ नि तलब खाने गरी जुन प्रकारले चाहिँ नि भागबन्डा गरेर मासेर खाए, यसको चाहिँ नि त भर्ता ती चाहिँ नि पीडितहरूलाई गर्नु परेन। राष्ट्रिय स्वतन्त्र पार्टीले स्मरण होस्, ध्यान जागोस्, तपाईँहरूको चाहिँ पार्टी फलोस् फुलोस्, तपाईँहरूको पार्टी सक्रिय होस्, तर इमानका साथ सक्रिय होस्। तर जसको नेतृत्वमा तपाईँहरू रहिरहनु भएको छ त्यो नेतृत्व आजको दिनसम्म सधैँ विवादग्रस्त किन भइरह्यो? किन गृहमन्त्री हुनासाथ नारायण काजी श्रेष्ठले रविजीले गरेको निर्णय राष्ट्रघात थियो भनेर भोलिपल्टै उल्टाएको होइन आन्तरिक रूपमा। त्यस कारणले चाहे तपाईँ चाहिँ नि पासपोर्ट काण्ड भन्नुहोस्, चाहे नागरिकता काण्ड भन्नुहोस्, चाहे तपाईँ चाहिँ नि ड्राइभर चाहिँ नि छतबाट खसेको काण्ड भन्नुहोस्, चाहे पत्रकारले आत्महत्या गरेको काण्ड भन्नुहोस्, चाहे तपाईँले चाहिँ नि गृह मन्त्रालयभित्र बसेर चाहिँ नि राष्ट्रिय परिचय पत्र विदेशीलाई चाहिँ दिने निर्णय चाहिँ नि अनुचित कार्य गरेको भन्नुहोस्, चाहे तपाईँले चाहिँ नि अहिलेका चाहिँ नि के अरे ठगी काण्डको कुरा भन्नुहोस्, यो सबै चाहे चाहिँ नि प्रहरीलाई चाहिँ नि तलमाथि गर्ने, प्रहरीमाथि चाहिँ नि सरुवा बरुवामा बेठिक गर्ने काम भन्नु, यी सबै काम चाहिँ नि उहाँको गलत काम होइन। यो गलत कामको निम्ति किन चाहिँ नि पछि लागिराखेका छन् भन्ने कुरा मैले बुझेको छैन।
तर हिजो विपक्षी गठबन्धनको बैठक बस्यो प्रचण्डको नेतृत्वमा र त्यो बैठकले अब प्रतिवाद गर्ने, रवि लामिछानेलाई पक्रियो भने साथ दिने भनेर निर्णय गरेको छ।
ल गरे गरून् न, मेरो कुरा यही हो।
किन यसरी दलहरू पछि लाग्छन् भन्नुहोस्?
किनभने यो त के भने भोलि अर्को मान्छेलाई मुद्दा लगायो भन्यो भने पनि यसै गर्ने भनेन होला। ठगी कुरा त प्रष्ट छ त, ठगीको कुरा त्यो संसदीय समितिको प्रतिवेदन गलत छ, द्वैध अर्थ छ, बेइमानी छ, मोलतोलमा गरिएको छ, जानेर गरेको छ, नजानेर गरेको छ, उनीहरू नै जान्लान्, खाएर गरेको छ, नखाई गरेको छ, उनीहरू नै जान्लान्, तर त्यो प्रतिवेदन गलत छ।
त्यसो भए
तर अहिले अनुसन्धानबाट चाहिँ नि देखिन्छ कि ठगीको परिभाषा अनुसार अर्काको सम्पत्ति अर्कालाई ललाई फकाई झुक्क्याई वा प्रलोभनमा पारी आशतास भ्रमजालमा पारी लिने खाने काम गरेको रहेछ, बाँडी खाएको रहेछ, ठगीको रकम बाँडी खाएको रहेछ भने त्यो ठगी गरेको हुन्छ भन्ने परिभाषा हो। त्यस कारणले
होइन, तपाईँले जुन किसिमको प्रश्नहरू उठान गर्नुभयो नि, अब राष्ट्रिय स्वतन्त्र पार्टी लिएर रविजीले के भन्नुभएको छ भने अब हामी देशभरि प्रतिवाद गर्ने, आन्दोलन गर्ने, पोखरामा जाने र अब चुप लागेर नबस्ने भनेर उहाँले अपिल पनि गर्नुभएको छ, कार्यकर्तालाई भन्नुभएको छ।
भ्रष्टाचार, ठगी, अपराध, जनतालाई ठगी गर्ने, हेर्नुहोस् त त्यो मकै पोलेर रुँदै रुँदै चाहिँ नि जम्मा गरेको पैसा ल्याएर गुवामा खाएर त्यत्रो प्रकारको हरकत गर्नेहरूको पछाडि आन्दोलन गर्ने को रहेछन्? आन्दोलन गर्दैनन् नि। आन्दोलन गरेर भ्रष्टाचारीको पक्षमा, ठगको पक्षमा, अपराधीको पक्षमा आन्दोलन हुन्छ? कुन पार्टीले गर्छ त्यो आन्दोलन?
राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने भनेर घोषणा गरिसक्यो, वक्तव्य जारी गरिसक्यो।
जोसुकैले गरोस्, गठबन्धनले गरे पनि गरोस्, त्यो आन्दोलनको गलत हो, बेइमानी हो, आन्दोलन गर्नु हुँदैन। अनुसन्धान सफा हुनुपर्दछ, निष्पक्ष अनुसन्धान हुनुपर्दछ। त्यो अनुसन्धान नेपाल प्रहरीले गरे हो, नेपाल प्रहरी माओवादीले गठन गरे पनि होइन, कसैले गठन गरे पनि होइन, प्रहरी ऐन संसदले बनाएको हो, अनुसन्धान प्रहरीले गर्दछ र त्यसअनुसार चाहिँ मुद्दा कारवाही हुन्छ, स्वतन्त्र तथा निष्पक्ष न्यायालयले फैसला गर्दछ।
अब तपाईँलाई म एकजना नेताको चाहिँ प्रतिक्रिया सुनाउन चाहन्छु, रामनारायण बिरारजी, सीके राउतको जनमत पार्टीको अध्यक्ष उहाँको भनाइ छ, अब नयाँ शक्तिलाई सिद्ध्याउने षड्यन्त्र भयो, नयाँ पुस्तालाई
होइन, अब यो षड्यन्त्र नयाँ पुस्ता सिद्ध्याउने होइन। यो चाहिँ उहाँले किन लेख्नुभयो, उहाँले अब सिकेर आऊ गीता चाहिँ नि जान्ने हो भन्ने नै मान्छे हो क्यारे। तर मेरो कुरा के छ भने यस्तो कुरामा पछि लाग्नु हुँदैन, यो ठगी नै हो। भोलि अदालतले सफाइ दिएला या सजाय गर्दा त्यो म जान्दिनँ, सरकारसँग मोलतोल गरेर कमजोर बनाएर मुद्दा जित्न पनि सक्ला, तर जनताको पैसा गोर्खा मिडियामा ल्याएर खाएकै हो, एक खा हो, दुई खा हो, तिन खा हो, सारा जनताले देखेका छन् त। त्यत्रो पैसा कहाँबाट आयो भनेर सोच्दैन। म्यानेजिङ डाइरेक्टर भने के थाहा छ तपाईँलाई?
भनिदिनुहोस् त, तपाईँ त कर्पोरेट लयर पनि हो, तपाईँ भन्नुहोस् न त।
म्यानेजिङ डाइरेक्टर भने कर्मचारी होइन। म्यानेजिङ डाइरेक्टर भनेको जनता के अरे, म्यानेजिङ डाइरेक्टर भनेको कर्मचारी होइन। म्यानेजिङ डाइरेक्टर भनेको प्रबन्ध सञ्चालक हो, सञ्चालकै हो। सञ्चालक समितिले निर्णय गर्छ पैसा कहाँ आउने, पैसा कसरी खर्च गर्ने, अनि कहाँबाट ल्याउने, ऋण लिने कति कि नलिने, यी सम्पूर्ण कुरा चाहिँ प्रबन्ध सञ्चालकको चाहिँ मूल त्यो संस्थाको सबभन्दा प्रमुख मान्छे प्रबन्ध सञ्चालक हो। अध्यक्ष भनेको त बैठकमा मात्रै बस्छ, बैठकको निर्णय मात्रै गर्छ। सम्पूर्ण कारोबार गर्ने, ल्याउने, भित्र्याउने, राख्ने, तर ठगी गर्ने उद्देश्य गरे मान्छेले अगाडि आफूले सही गर्दैन, आफूले निवेदन दिँदैन, आफूले चाहिँ नि कुनै कागज गर्दैन। कागज गरे त लेनदेन मुद्दा भइहाल्यो नि, करार गरे त लेनदेन मुद्दा भइगयो नि। त्यस्तो कागज नगरिकन, सही नगरिकन चाहिँ गरिएको काम कारबाहीलाई ठगी भन्छन्। त्यो ठगी काममा चाहिँ नि फेरि कुनै पार्टीलाई नि हो ठिक छ, उहाँलाई अरू राजनीतिक दृष्टिकोणबाट राजसभाको चाहिँ नि काम कारबाहीको बारेमा कारबाही गरेको भए म पनि उहाँहरूको पछाडि लाग्थेँ, अथवा मैले पनि यो गरे ठिक हो भन्थेँ। त्यस कारणले यस्तो गर्नु उपयुक्त होइन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा जहाँ जाँदै साङ्गठिक अपराधको कुरा गर्दाखेरि, मुद्दाको कुरा गर्दाखेरि, यसको प्रक्रियाको कुरा गर्दाखेरि यो कस्तो किसिमको मुद्दा हो साङ्गठिक अपराध भनेको?
यो साङ्गठिक अपराध भनेपछि चाहिँ तपाईँको धेरैजना मान्छे मिलेर, धेरै थरी मान्छे मिलेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कसै चाहिँ कुनै चाहिँ नेपाल प्रचलित कानुन बमोजिम फौजदारी कसुर हुने अपराध गरेका छन् भने त्यो सङ्गठित अपराध हुन्छ। धेरैजना मान्छे मिल्नु पर्यो। त्यस्तो थुनेको मान्छेलाई, त्यस्तो अपराध गर्ने मान्छेलाई प्रहरीले बढीमा 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सक्छ। त्यसरी उसले चाँडै गर्न नि सक्छ, 5 दिनमा सिद्ध्याउन नि सक्छ। त्यो त अनुसन्धानको विषय हो। अब यो ठगी भन्ने विषय नै त्यस्तो विषय पर्यो, सरकारवादी मुद्दा हो यो। ठगी भन्ने विषय कस्तो भने भन्नु होला भनेदेखि यसमा कुनै लिखित कागज हुँदैन, ठगीमा कुनै लिखित कागज हुँदैन, न मुखको परिपञ्चले कुरा मिलाएको हुन्छ, मुखको परिपञ्चले कुरा मिलाएको हुन्छ, अनि कुरा चाहिँ ललाएको हुन्छ, फकाएको हुन्छ, धम्क्याएको हुन्छ, तर्साएको हुन्छ, झुक्क्याएको हुन्छ, प्रभावमा पारेको हुन्छ। विभिन्न प्रकारले चाहिँ नि जसरी भए पनि अर्काको सम्पत्ति ल्याउने र आफूले लिने खाने गर्यो भने ठगी हुन्छ। आफूलाई फाइदा पुग्ने, अर्कोको अहित हुने गरी अर्काको हकको सम्पत्ति आफूमा ल्याएर खानेलाई ठग भन्छन्। हो, त्यो ठगको चाहिँ कुनै लिखित हुँदैन। त्यस कारणले रविजीले मैले निवेदन दिएको छैन, मैले चाहिँ नि के अरे उ गरेको छैन, के अरे ऋण मागेको छैन। कुनै कम्पनीले ऋण नमागी कुनै कम्पनीलाई ऋण दिन्छ? सञ्चालक समितिको निर्णय नभई ऋण दिन्छ? सञ्चालक समितिको चाहिँ नि अनि आफूले माग्दै नमागेको पैसा, आफूले खोज्दै नखोजेको पैसा वारका वार आएर उसको खल्तीमा पस्यो भने अच्छा मलाई त मान्छेले पैसा खल्तीमा हाल्दै मैले त खर्च गरी माथि भन्न पाइन्छ? ठगी मुद्दाका कुरा यी हुन्। त्यसकारण सङ्गठित भनेको चाहिँ धेरैजना मान्छे मिलेको, सहकारीका मान्छे मिले, गोर्खा मिडियाका मान्छे मिले, बाहिरका मान्छे मिले, भित्रका मान्छे मिले, सबै मान्छे मिलेर सेनफ रूपमा चाहिँ नि गरेको अपराधलाई चाहिँ नि सङ्गठित अपराध भन्छ। यो सङ्गठित अपराध चाहिँ नि अनुसन्धान चाहिँ नि अगाडि बढ्यो भने र यसलाई अनुसन्धान राम्रो गरोस्। सरकारलाई म आग्रह गर्न चाहन्छु कि निष्पक्ष होस्, राम्रो गरी अनुसन्धान होस् र चाहिँ नि जनताको पैसा फिर्ता गराउने गरी जनताका पैसा फिर्ता हुनु पर्यो। जस जसको पैसा डिपोजिट छ उसको कहाँ कहाँ सम्पत्ति छ खोज्नु पर्यो, यिनीहरूका सम्पत्ति खोज्नु पर्यो, यी प्रतिवादीहरूका सम्पत्ति खोज्नु पर्यो, यसका नातेदार यिनीहरूले चाहिँ नि कुन समयमा सम्पत्ति किने गरे, यो सबै कुरा पत्ता लगाउनु पर्यो र मुद्दा दायर गर्नु पर्यो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीलाई जसरी अब मुद्दा चलायो होइन सरकारले अदालतको अनुमति लिएर, अब उहाँले नेतृत्व छोड्नुपर्छ कि अहिले उहाँ पार्टीको सभापतिकै रूपमा काम गर्न सक्नुहुन्छ?
अब उहाँ थुनामा परेपछि त थुनामा परेको अवधि चाहिँ संसदको निलम्बन हुन्छ क्या हुन्छ। अब प्रहरीले सायद सभामुखलाई जानकारी दिइसक्यो होला जस्तो लाग्छ मलाई, दिनुपर्ने हो होइन। सभामुखले जानकारी लिइसकेपछि उहाँले सूचना प्रकाश, अहिले सदन चलेको छैन क्यारे, सूचना प्रकाशित गरेर उहाँको सांसद पद थुनामा नहुन्जेलसम्म निलम्बन हुन्छ। अब त्यहाँ उहाँको पार्टीको अध्यक्ष चाहिँ त्यो पार्टी गतिलो हो, राम्रा मान्छेहरूले बनायो, मैले अघि भने नि, त्यसो हो भने कार्यवाहक अध्यक्षहरू कसैलाई बनाउँछन् र उहाँलाई निलम्बन गर्छन्। अब त्यस्तै यो भाँडभैलो पार्टी हो, यो पनि खाइपिई गरेर आएको पार्टी हो, हुलुज्जतको पार्टी हो। सबै पार्टीमा असन्तुष्ट मान्छेहरू, कार्यकर्ताहरू, विभिन्न पार्टीका असन्तुष्ट नेता तथा कार्यकर्ताहरू मिसिएर बनेको, उही पुरानै ढर्रा ढाँचाका, उही पुरानै खाइपल्केका कपुतहरूकै छोरा छोरीहरू हुन् भनेदेखि चाहिँ होइन हाम्रो अध्यक्ष त मरे पनि त्यही अध्यक्ष हो, बाँचे पनि त्यही अध्यक्ष हो, चोर भए पनि त्यही हो, फटा भए पनि त्यही हो भनेर भन्छन्। के अर्का पार्टीले के गर्छ के थाहा। त्यसमा खास चाहिँ किटानी कानुनी व्यवस्था छैन, त्यो राजनैतिक दलको निर्णयको आधारमा हुने कुरा हो।
Thank you so much Ramanand विडारीजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, मेरो पनि सबै श्रोताहरूलाई हार्दिक नमस्कार छ बिहानको।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।